Hello everyone, welcome to iEntrance Guide, and if you are preparing for iEntrance, then you are on right channel. र iEntrance related मैले धेरै भिडियोहरू हालेको छु, त्यो सबै तिमीहरू प्लेलिस्टमा गएर हेर्न सक्छौ। इङ्ग्लिस, म्याथ, फिजिक्स सबैको हालेको छु, त्यो सबै प्लेलिस्टमा गएर हेर्न सक्छौ। र मेरो एक्सपिरियन्स हेर्न मन लाग्यो भने त्यो पनि सबै प्लेलिस्टमा छ। र आजको टपिक चाहिँ इङ्ग्लिसको बेयर इन्फिनिटिभ। इन्फिनिटिभ भन्नाले भर्ब वान मात्र हो, अनि बेयर भनेको अन्ली, भर्ब वान चाहिँ अन्ली भर्ब वान भनेको भर्ब वान चाहिँ हामी कति कति बेला युज गर्छौँ त सेन्टेन्समा, त्यो कुरा चाहिँ म डिस्कस गर्छु आज। र यो चाहिँ सोधिरहेको हुन्छ र सरस्वती यो बुझ्ने कुरा केही हुँदैन क्या, इङ्ग्लिसमा फर्मुला घोक्ने कुरा मात्र हुन्छ होइन, छोटो फर्मुला छ। त्यति भइसकेपछि तिमीहरूले बेयर इन्फिनिटिभबाट जस्तो क्वेसन आयो नि गर्न सक्छौ। बेयर इन्फिनिटिभ भनेको भर्ब वान युज गर्ने। अब कस्तो बेला युज हुन्छ त? अब भर्ब वान भनेको हामीले do, did, does आइसकेपछि त्यस पछाडि हामीले भर्ब वान युज गर्छौँ। यदि कुनै सेन्टेन्समा do, did, does आएको छ भने हामी त्यसलाई त्यसपछि चाहिँ भर्ब वान युज गर्छौँ। र यसको इक्जाम्पल हामी पछि हेर्छौँ। र मोडल भर्ब, मोडल भर्ब भनेको चाहिँ may, might, can, could, shall, should, will, would, need, dare, must भन्ने हुन्छ। भन्नाले त्यो अक्जिलरी भर्बहरूमा हामीले is am are was were has have ह्याडहरू हटाइदियो भने त्यो सबै भनेको चाहिँ मोडल भर्बहरू हो। र त्यसमा चाहिँ एउटा एक्सेप्सन के छ भन्दाखेरि युज र आउट भन्ने छ। युज र आउटमा चाहिँ हामी टु प्लस भर्ब वान युज गर्छौँ र त्यो बाहेकमा चाहिँ हामी भर्ब वान मात्र युज गर्छौँ। त्यो बाहेक जुनसुकै मोडल भर्बहरू छ, मे माइटहरू भयो, त्यो चाहिँ हामी भर्ब वान मात्र युज गर्छौँ अथवा बेयर इन्फिनिटिभ। अब थर्डमा के छ? बट र then. बट र देनमा त्यो बट र then पछि चाहिँ हामी प्लस भर्ब वान हुन्छ, भर्ब वान युज गर्छौँ बट र then पछाडि चाहिँ। त्यसपछि इन्डिङ विथ इआर, लास्टमा इआरसँग इन्डिङ भएको छ, जस्तै र्यादरमा इआर छ नि लास्टमा, यो इआर छ, सुनरमा इआर छ, अनि बेटरमा इआर छ। हो, त्यो लास्टमा इआरसँग इन्डेड भएको वर्डहरू हुन्छ नि, जस्तै र्यादर, सुनर, ह्याड बेटर भयो, त्यस पछाडि चाहिँ हामी भर्ब वान युज गर्छौँ। यो पनि एउटा फर्मुला भयो। अब अर्को भनेको लेटमा भयो, मेक हो, बिड भयो, यो तिनवटा सेन्टेन्सको अगाडि लेट आएको छ अथवा सेन्टेन्समा चाहिँ मेक आएको छ अथवा बाई बिड आएको छ भने चाहिँ हामी त्यस पछाडि चाहिँ भर्ब वान युज गर्छौँ। तर यो कस्तो केसमा युज गर्ने भन्दाखेरि लेट चाहिँ हामीले एक्टिभ प्यासिभ दुईटै सेन्टेन्समा चाहिँ युज गर्न मिल्छ र मेक र बिड चाहिँ हामीले एक्टिभ भोइसमा मात्र युज गर्न मिल्छ। अब एक्टिभ र प्यासिभ भोइस भनेको चाहिँ सिम्पल केही पनि हुँदैन। अब एक्टिभ भनेको एउटा दुईवटा सेन्टेन्सले हामी बुझ्छौँ। I made him learn the question. I made him learn the question भनेको मैले उसलाई क्वेसन सिकाएँ, त्यस्तै भन्न खोजेको हो। अब he was made to learn the question भनेको चाहिँ मद्वारा, हामी मद्वारा भनेर युज गर्छौँ नि, वाच्य हो कि के भन्छ नि, हो त्यो वाच्य भनेको चाहिँ एक्टिभ पासिभ भोइस हो क्या। मद्वारा उसलाई क्वेसन सिकाइयो भन्छौँ नि नेपालीमा, हो त्यो चाहिँ हाम्रो भनेको प्यासिभ भोइस हो, मद्वारा आउँछ। यो एक्सन चाहिँ बाई समवान भन्ने चाहिँ लास्टमा आउँछ क्या। अब he was made to learn the question by me अथवा बाई समवान राख्नु मिल्छ नि त क्वेसनमा। यस्तो क्वेसन आयो भने टु प्लस भर्ब वान युज हुन्छ। तर एक्टिभ भोइसमा आएको छ भने चाहिँ हामी बियर इन्फिनिटिभ युज गर्छौँ। जस्तै I made him learn the question. ठिक छ, यति कुरा छ। र एकचोटि हामी सर्ट रिभिजन गरौँ र एन्सर आफै दिन कोसिस गर क्या। अब म क्वेसन सोधे जस्तो गर्छु होइन, यसपछि के युज हुन्छ, कस्तो कस्तो बेला चाहिँ युज हुन्छ भन्ने चाहिँ तिमीहरू आफै आउँदो पारिरह, रिभाइज गरिरह। र म एकचोटि सटर भनिदिन्छु कस्तो बेला चाहिँ भर्ब वान युज गर्ने त। सुरुमा भनेको एउटा रुल भनेको do, did, does आएको पछि चाहिँ हामी भर्ब वान युज गर्छौँ। अर्को भनेको मोडल भर्ब आइसकेपछि चाहिँ हामी भर्ब वान युज गर्छौँ, तर युज र आउट चाहिँ आउनु भएन। युज र आउट आयो भने चाहिँ हामी टु प्लस भर्ब वान युज गर्छौँ। र त्यो बाहेक सबै भर्बहरूमा चाहिँ, सबै मोडल भर्बहरूमा चाहिँ हामी भर्ब वान मात्रै युज गर्छौँ। जस्तै may, might, can, could, shall, सुडवाला छ नि, हो त्यो सबमा भर्ब वान युज हुन्छ। अर्को भनेको बट र then, बट र then पछि पनि हामी भर्ब वान युज गर्छौँ र इआरबाट इन्ड भएको वर्डहरूबाट पछाडि पनि हामी भर्ब वान युज गर्छौँ। जस्तै rather, sooner, had better, had sooner त्यस्तोवाला word आउने बित्तिकै त्यस पछाडि हामी भर्ब वान युज गर्छौँ। र फाइभ रुल भनेको चाहिँ लेट, मेक र बिड। तर त्यति लेट चाहिँ हामीले जुनसुकै भोइसमा पनि युज गर्न मिल्छ, तर मेक र बिड भन्ने चाहिँ हामीले एक्टिभ भोइसमा मात्र युज गर्नुपर्छ। त्यति कुरा हामीले सिक्यौँ। पाँचवटा रुलले चाहिँ अब बेयर इन्फिनिटिभलाई छुट्याउँछ। र एउटा ट्रिक पनि भन्न चाहेँ तिमीहरूलाई छुट्याउन, बेयर इन्फिनिटिभ छुट्याउनको लागि। त्यसको चाहिँ स्ट्रक्चर हेरेर चाहिँ हामी ट्रिक एप्लाई गर्छौँ। जस्तै सब्जेक्ट छ, त्यसपछि भर्ब आएको छ, त्यसपछि अब्जेक्ट आउनुपर्छ, अनि त्यसपछि चाहिँ हामी बियर इन्फिनिटिभ आउँछ। अब तर भर्बमा चाहिँ is, am, are, was, were, be use हुनु हुँदैन, गेट युज हुनु हुँदैन। र मोडल भर्ब बिनाको भर्ब, अक्जिलरी भर्बहरू हुन्छ नि, त्यो युज भयो कि हामी बियर इन्फिनिटिभतिर चाहिँ अलिक जान मिल्दैन, म्याक्सिमम् केसमा चाहिँ जान मिल्दैन। अब कुनै कुनै क्वेसनमा त्यस्तै हुन्छ, इज आएको हुन्छ तर लेट, बट, then यस्तो माथिको रुलको वर्डहरू आइदियो भने चाहिँ हामी भर्बमा नै युज गर्नुपर्छ। तर म्याक्सिमम् केसमा चाहिँ is, am, are, was, वेरहरू आएको हुँदैन। तिमीहरूले यति पाँचवटा याद राख्यो भने चाहिँ यो ट्रिक पनि याद राख्नु पर्दैन। ट्रिक भन्नाले यो क्वेसन सल्भ गर्ने ट्रिक होइन, यो बेयर इन्फिनिटिभ फाइन्ड गर्ने ट्रिक हो क्या। अब भर्बमा चाहिँ is, am, are, was, were, be, get। अब गेटमा त के हुन्छ, गेट प्लस अब पर्सन आइदियो भने हामी टु प्लस भर्ब वान युज गर्छौँ नि। He get me to wash cloth भनेर हामीले पहिला पढेको होला। यो गेट आउने बित्तिकै टु गेट र यहाँ पछाडि पर्सन अथवा कुनै नाउन पर्सन आएको छ भने चाहिँ हामी टु प्लस भर्ब वान युज गर्थ्यौँ नि त, यदि पर्सन आएको छ भने। त्यही भएर हामीले गेटमा चाहिँ टु प्लस भर्ब वान युज हुन्छ, त्यही भएर भर्ब वान युज गर्न मिलेन। स्ट्रक्चर चाहिँ यस्तो हुन्छ है, subject, verb, is, am, are, was, were, be, get बाहेक, मोडल भर्ब बाहेक अरू कुनै अक्जिलरी भर्ब आयो भने चाहिँ हामी त्यसमा चाहिँ बियर इन्फिनिटिभ म्याक्सिमम् केसमा चाहिँ युज हुँदैन। अनि सेन्टेन्समा अन्ली त्यस्तो आएको छ भने he is here only to confession वा त अन्ली आउने बित्तिकै त्यहाँ टु प्लस भर्ब वान आउँछ है, इन्फिनिटिभ आउँदैन। यो अन्ली आएको छ, इज पनि आएको छैन भने हामी टु प्लस भर्ब वानै युज गर्छौँ। अन्ली आयो कि टु प्लस भर्ब वान, यो स्ट्रक्चरमा हामी जाँदैनौँ। यो स्ट्रक्चर चाहिँ अब केही लागेन भने मात्रको कुरा हो है। अब इङ्ग्लिसमा ट्रिक भनेको कमी हुन्छ क्या, तर म्याक्सिमम् 90%मा चाहिँ यही स्ट्रक्चर हुन्छ। अब क्वेसन पनि गरौँ। क्वेसन गर्दाखेरि सुरुको क्वेसन के छ, he give nothing but, but आउने बित्तिकै के भयो, भर्ब वान युज हुन्छ। बट, then अनि मोडल भर्ब अथवा do, did, does आउने बित्तिकै भर्ब वान युज हुन्छ भनेर भनेको छ हामीले। अब यसको भर्ब वान भनेको वेस्ट भयो। अब I had better, ER आएको छ यहाँ, ह्याड बेटर अथवा इआर आएको छ लास्टमा, भनेपछि यहाँ भर्ब वान युज हुन्छ। अब अर्को भनेको did he buy motorcycle, यहाँ डिड आएको छ, डिड आउने बित्तिकै हामी भर्ब वान युज गर्छौँ, भर्ब वान युज गर्छौँ त्यो सेन्टेन्समा। यो पनि छ। अनि he should, should भनेको के हो त, मोडल भर्ब हो। हामीले मे, माइट, स्याल, should सबै मोडल भर्ब हो भनेर पढाएको थियौँ। सुड आउने बित्तिकै भर्ब वान आउँछ। र बियर इन्फिनिटिभको क्वेसन सबै सक्यो, तिमीहरूले बियर इन्फिनिटिभबाट चाहिँ क्वेसनहरू गर्न सक्छौ। अब प्रोभाबिलिटी हेर्दाखेरि म अर्को भिडियो चाहिँ टु प्लस इन्फिनिटिभमा ल्याउन सक्छु होइन। यो चाहिँ छोटो पनि छ, यो पाँचवटा, यति पाँचवटा पढेपछि पुग्छ तिमीहरूलाई। यति पाँचवटा पढिसकेपछि चाहिँ यति पाँचवटा रुल त छ, जहाँ पाँचवटा रुल पनि पढ्न त मजाले सकिन्छ नि त। पाँचवटा रुल पढिसकेपछि चाहिँ बियर इन्फिनिटिभ सक्यो। यो ट्रिक पनि 90%को लागि मात्रै एप्लाई हुन्छ। यो धेरै म्याक्सिमम् केसमा चाहिँ यस्तो हुने गर्छ, मैले यसो यो क्वेसनहरू एनालाइज गर्दा। तर ट्रिक भन्दा नि यो पाँचवटा क्वेसनहरू पनि आउँदो पार, यो ट्रिक पनि आउँदो पार, त्यति भइसकेपछि चाहिँ पुग्छ बियर इन्फिनिटिभ। ल भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, लाइक गर एकदम मजाले। 30वटा लाइकको एम गरौँ 2 दिनमा, र कमेन्ट गर, र जो पनि नयाँ छ सब्सक्राइब गर, र चाँडोभन्दा चाँडो चाहिँ 1K subscriber होस् हाम्रो। 1K subscriber हुने एम छ होइन, 1K subscriber होस् र सबैले सब्सक्राइब गर्नुहोस्। र यो यसको नोटहरू म सबै ग्रुपमा हालिदिन्छु, ग्रुपको लिङ्क चाहिँ डिस्क्रिप्सन र कमेन्टमा दुइटैमा हालिदिन्छु, त्यहाँबाट जोइन गर्न सक्छु। Thank you, keep loving our channel.